नमस्कार, काठमाडौँ महानगरको दैनिक श्रव्य दृश्य प्रस्तुति हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, स्थानीय निकायसँग सम्बन्धित प्रत्येक कार्यक्रमहरूमा जनप्रतिनिधि विहीनताको अवस्थामा काम कसरी भइरहेको छ चर्चा हुने गरेको छ। लगायत महानगर क्षेत्रभित्र भएका विभिन्न गतिविधि समेटेर तयार पारिएका सामग्री प्रस्तुत गर्दैछौँ। लागौँ सामग्रीतर्फ।
सुशासन एवं सेवाको पारदर्शिताका लागि असल अभ्यासको प्रवर्धन र कमजोरी भएका पक्षमा सुधार गर्नुपर्ने खाँचो औँल्याउँदै उपप्रधान एवं संघीय मामिला तथा स्थानीय विकास मन्त्री प्रकाशमान सिंहले जनअपेक्षित सेवा आजको आवश्यकता रहेको बताउनु भएको छ। शुक्रबार राजधानीमा सुरु भएको संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयको वार्षिक समीक्षा गोष्ठी उद्घाटन सत्रमा बोल्दै उहाँले यस्तो धारणा राख्नुभएको हो।
यो मन्त्रालयको आफ्नै किसिमको चाहिँ विशेषता भएको कारणले गर्दाखेरि यो चाहिँ जुन त्यो क्यारेक्टरिस्टिक्स छ त्यसलाई चाहिँ अब हामीहरूले राम्ररी यो त्यसको चाहिँ जिम्मेदारी त्यो बोध चाहिँ हामीले चाहिँ गर्नु सक्नु चाहिँ पर्छ भन्ने कुरामा जोड चाहिँ दिनुपर्छ भन्ने मलाई चाहिँ लागेको छ।
निर्वाचित जनप्रतिनिधिको अभावमा स्थानीय निकायले सम्पादन गरेको काम अतुलनीय छ। यसका बावजुद पनि सुधार गर्नुपर्ने धेरै ठाउँ छन्, मन्त्री सिंहको भनाइ थियो।
कर्मचारी भएर पनि फेरि चाहिँ पोलिटिकल जुन रेस्पोन्सिबिलिटी इलेक्टेड मेम्बर्सहरूले चाहिँ गर्ने कार्य पनि दोहोरो गर्नुपर्ने भएको कारणले गर्दाखेरि यो मन्त्रालयमा त्यसमा पनि विशेष गरेर गाविस नगरका वडाहरूमा त्यो चाहिँ नगरपालिकाहरूमा जिल्ला विकासमा काम गर्ने त्यो चाहिँ कर्मचारीहरूलाई चाहिँ धेरै बढी चाहिँ यो चाहिँ लोड भनौँ न, त्यसमा चाहिँ अब त्यो दोहोरो जिम्मेदारी परेको कारणले गर्दाखेरि बढी भएको कुरा त्यो चाहिँ हामी सबैले चाहिँ महसुस हामीले चाहिँ गरिरहेका छौँ।
उद्घाटन सत्रमा बोल्दै सरकारका मुख्य सचिव डाक्टर सोमलाल सुवेदीले स्थानीय सेवाको गुणस्तर सुधारका लागि वित्तीय अनुशासनका क्षेत्रबाट कामको थालनी गर्नुपर्ने बताउनुभयो।
स्थानीय तहमा बिलो the district line एजेन्सीहरूले दिने सर्भिसको ग्याप छ, दिने भनेको सेवा नदिएको तेस्रो स्टेज चाहिँ लोकल बडीमा आइरहेको छ। अब लोकल बडीले कति रेस्पोन्स गरिरहेछ, कति मात्रामा उसले चाहिँ सम्बोधन गरिरहेछ भन्ने अर्को प्रश्न छ। क्यापासिटी के हो, थुप्रै कुराहरू छ। त्यसैले मैले यसलाई भन्ने गरेको छु, हाम्रो डेलिभरी सिस्टममा डिजाइन डेफिसिट छ। किन भन्दा पहिला लाइन एजेन्सीले सेवा दिने भनिएको थियो, बिचमा स्थानीय निकायको जिम्मेवारी हुँदै आयो, अहिले स्थानीय निकायतिर सिफ्ट हुँदै गइरहेछ, क्यापासिटी बढाउन सकिएको छैन।
गोष्ठी उद्घाटन सत्रमा बोल्दै सरकारका उच्च अधिकारीसँगै स्थानीय निकायसँग सम्बन्धित संघ महासंघका प्रतिनिधिहरूले स्थानीय निर्वाचनको आवश्यकतालाई सुधारको पहिलो शर्तका रूपमा प्रस्तुत गर्दै धारणा राख्नु भएको थियो।
मन्त्रालय अन्तर्गत 46वटा कार्यक्रमहरू सञ्चालन भइरहेका छन्, जसमा पहिलो प्राथमिकता प्राप्त कार्यक्रम P1 मा 33वटा कार्यक्रम रहेको छ।
गणतन्त्रलाई संस्थागत गर्ने हो भनेदेखि एकचोटि स्थानीय निकायमा विचारभन्दा माथि उठेर हामी जबसम्म अगाडि बढ्न सक्दैनौँ तबसम्म यहाँ केही हुनेवाला पनि छैन।
र स्थानीय निकायको निर्वाचनको कुरा दोस्रो संविधान सभाको निर्वाचन हुनासाथ उहाँले एक वर्षसम्म त म स्थानीय निकायको निर्वाचन गराउँछु भनेर धेरैचोटि आफ्ना प्रतिबद्धता जनाउनु भयो, तर गर्न सकिएन। सायद धेरै खालका कठिनाइहरू, स्थितिहरूको सिर्जना भयो होला, ती कारणले गर्न सक्नु भएन होला।
3 दिनसम्म चल्ने समीक्षा जिल्लागत प्रस्तुतिसँगै मन्त्रालयका महाशाखाहरूको प्रस्तुति, वित्तीय आयोग, महालेखा परीक्षकको कार्यालय, वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र, गरिबी निवारण कोष, आप्रवासी कामदार सम्बन्धित लगायत स्थानीय निकाय र जनजीविकासँग सम्बन्धित विषयमा प्रस्तुतिकरण हुनेछ। महानगरको वडा नम्बर 29 वडा नागरिक मञ्च र स्थानीय क्लब तथा संघ संस्थाले संयुक्त रूपमा विदाई हुनुभएका प्रशासकीय प्रमुख सुमन अधिकारी, सहायक प्रशासकीय प्रमुख केदार रिमाल र नायब सुब्बा भेषराज अर्याललाई सम्मान गरे भने प्रशासकीय प्रमुखको जिम्मेवारी लिएर जानुभएका नवराज थापा र सहायक प्रशासकीय प्रमुख प्रकाश थापालाई स्वागत गरे।
हेलो, अब म राष्ट्रिय गान बजाउन गएँ।
महानगरको विशिष्ट संरचना महानगरवासीका असीमित विकास चाहना पूरा गर्न जनप्रतिनिधि विहीनताको अवस्थामा सजिलो छैन। विदाई तथा सम्मान समारोहमा बोल्दै पूर्व वडाध्यक्ष विश्वम्भर लाल प्रधान र वर्षाराम भण्डारीले विदाई भएर जाने कर्मचारीहरूले विशिष्ट समयमा गरेको सेवा संयोजनप्रति कृतज्ञता व्यक्त गर्नुभएको थियो भने यसै प्रकारको सेवा निरन्तरताको अपेक्षा गर्नुभएको थियो।
हाम्रो यस वडाको अभिभावक को रूपमा सुमन अधिकारीले अभिभावकत्व सफलतापूर्वक सञ्चालन गर्न सक्नुभएकोमा उहाँलाई हार्दिक बधाई र धन्यवाद दिन चाहन्छु।
सुमनजी कहाँ आयो भने म प्रशंसा किन गर्छु भने एकैछिनमा जुन कार्य गर्नुपर्ने हो, कानुनको दायरामा रहेको कार्यक्रमका कार्यविधिहरू एकछिन पनि उहाँले राख्नु भएन।
जनप्रतिनिधि विहीनताको अवस्थामा काम गर्नुपर्दाको चुनौती र अबको सम्भावनाका विषयमा धारणा राख्दै विदाई भएर जाने प्रशासकीय प्रमुख सुमन अधिकारी र जिम्मेवारी सम्हाल्न जानुभएका नवराज थापाले कामको सहजताका लागि स्थानीय सहयोगको अपेक्षा गर्नुभएको थियो।
सुमन सरलाई हजुरले जति सहयोग गर्नुभयो त्यति सहयोगको अपेक्षा म गर्छु, मलाई पनि गरिदिनु होला।
नागरिकहरूको सम्बन्ध, नागरिक र सरकारको बीचको सम्बन्धको सेतुको रूपमा रहेको यो वडा कार्यालयले विभिन्न प्रकारका सिफारिसहरू गर्नुपर्ने हामीले आइडेन्टिफाई पनि गऱ्यौँ। 73 प्रकारका कामहरू आइडेन्टिफाई गऱ्यौँ। यही वडा कार्यालयमा बसेर मलाई सहज पनि भयो।
स्थानीय क्लब तथा सङ्घ संस्थाका प्रतिनिधिहरूको सहभागितामा गरिएको उक्त कार्यक्रममा महानगरीय सेवा व्यवस्थापनमा विशिष्ट योगदान पुर्याएको जनाउँदै नगर प्रहरी निरीक्षक राजुनाथ पाण्डेलाई दोसल्ला ओढाएर सम्मान गरिएको थियो।
दर्शकवृन्द, सहरी व्यवस्थापनका कतिपय नीतिगत पक्षमा स्पष्टता नहुँदा काठमाडौँ महानगरपालिका कार्यालयलाई जवाफ दिन गाह्रो परिरहेको छ। आमाको कोख भाडामा लिएर बच्चा जन्माउने पछिल्लो समयमा विकास भएको पद्धति काठमाडौँ महानगरपालिकाको व्यवस्थापनसँग जोडिएर आएको छ। सन्दर्भमा तयार पारिएको सामग्री अब हामी प्रस्तुत गर्दैछौँ।
अस्ट्रेलियन बाबुले भारतीय आमाको कोख भाडामा लिई काठमाडौँमा बसेर बच्चा जन्माएको घटनालाई प्रतिनिधि घटना मान्ने हो भने त्यसरी जन्मेका नानीको जन्म दर्ता कसरी हुन्छ? शुक्रबार अस्ट्रेलियन राजदूत ग्लेन व्हाइटले काठमाडौँ महानगरका प्रमुख तथा कार्यकारी अधिकृत रुद्र सिंह तामाङसँग गर्नुभएको प्रश्न हो यो। कोख भाडामा लिएर बच्चा जन्माउनेहरूका नानीहरूको जन्म दर्ता प्रक्रियाका विषयमा जानकारी लिने क्रममा राजदूत व्हाइटले यस्तो प्रश्न गर्नुभएको हो।
Somebody, the parent, essentially coming with their passport to demonstrate they're a foreigner. And the registration of the birth by the hospital.
By the hospital, yes.
So on that basis, you issue this document to indicate that the birth has taken place.
नेपालमा आमाको कोख भाडामा लिएर बच्चा जन्माउने विषयमा नीति कुलो बन्दै गइरहेपछि यसले अन्तर्देशीय नागरिक पहिचानको विषय कस्तो हुन्छ? भेटका अवसरमा स्थानीय निकायको सम्बन्धलाई केन्द्रमा राखेर छलफल गरिएको थियो।
And the Australian High Commission in the Delhi.
So अवसरमा महानगरका प्रमुख तथा कार्यकारी अधिकृत तामाङले सरकारको नीतिगत स्थानीय निकायको दायित्वका विषयमा जानकारी गराउनु भएको थियो।
10 months ago, government of Nepal has decided by cabinet decision. This is the only cabinet decision. And now government of Nepal is trying to make the legalized form. We have to adjust this one. Either this is in act or it's in some rules, and anywhere that should be there. So we just Kathmandu Metropolitan City is just doing this one, even though this Grande International Hospital is not in our jurisdiction. But there is a big issue, big problem that somebody have already children with surrogate practices. Then they don't have any certificates. No one can issue that certificates.
छलफलका क्रममा अस्ट्रेलियन उच्च आयोगका अधिकृत वेन निकोल्सले दूतावासमा भाडाका कोखबाट जन्मिएका बच्चाहरूको यात्रा परिचयका लागि निवेदनहरू प्राप्त हुन थालेको जानकारी दिँदै जन्म दर्ता प्रक्रियाका विषयमा आफूहरूले जान्नुपर्ने अवस्था आएको बताउनुभयो।
In this example, for instance, you have the Australian father and you have the, in this case it was an Indian citizen birth mother. Do you request the identity document of the birth mother?
So अवसरमा महानगरको अन्तर्राष्ट्रिय सम्बन्ध सचिवालय प्रमुख गंगाधर गौतम र सचिवालयका अधिकृत एम बसेलले जन्म दर्ता प्रक्रियासँगै घटना दर्ता सम्बन्धी विद्यमान कानुनी अभ्यासका विषयमा जानकारी गराउनु भएको थियो।
There is no need to ask their parental details.
Right.
I have already mentioned a fact that The birth certificate only refers to the incident that the birth is happening here in Kathmandu.
Just for the birth.
There is a provision if a foreigner brings a legal passport and a birth certificate and a And birth certificate of children issued by hospital, that is born to hospital, or a recommendation from embassy or consular, that is for the children who is born at home. That is two cases. In such a case or at that time, we issue or we provide him a birth certificate. And we also mention the name of the country in that certificate as well.
नेपालमा कोख भाडामा लिएर बच्चा जन्माउने विधिलाई कानून बनाएर सेवा सञ्चालन गर्न मन्त्री परिषदले गएको असोज 2 गते सैद्धान्तिक सहमति दिइसकेको छ भने कानून निर्माण भएर वैधानिकता भने पाएको छैन। नीतिगत यस अवस्थाका बावजुद पनि केही निजी अस्पतालबाट सेवा सञ्चालन भइरहेको बताइएको छ। कोख भाडामा लिने दिने विषयमा कानून निर्माण नहुँदै कोख भाडामा लिन दिन थालिएपछि यसका अन्तर सम्बन्धित समस्या बाहिर आउन थालेका हुन्। यससँगै यस प्रक्रियामा उत्पन्न हुन सक्ने व्यावहारिक एवं कानुनी समस्या समाधानमा निगरानी गर्न वा गलत अभ्यास रोक्न कसको जिम्मेवारी के भन्ने विषयमा पनि अन्यलताभित्र परेको छ। सरोकारवाला अधिकारीले समयमै यस विषयमा टुङ्गो नलगाए समस्या जटिल हुन सक्ने सम्भावनालाई नकार्न सकिँदैन।
दर्शकवृन्द, आजका लागि यिनै प्रस्तुतिसँगै कार्यक्रमबाट बिदा माग्ने बेला भइसकेको छ। आगामी श्रृङ्खलामा नयाँ विषयका साथ भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।